प्राविधिक अध्ययनमा देखिएका पहिरोको जोखिमका नुवाकोटका करिब 2500 बस्ती सुरक्षित स्थानमा स्थानान्तरण गर्न सुझाव दिए पनि कार्यान्वयन फितलो पाइएको छ। जिल्ला दैवी प्रकोप उद्धार समितिको असार 18 गतेको बैठकले जिल्लामा पहिरोको जोखिममा रहेका 26 गाविसका 2489 घरधुरीलाई 15 दिनभित्र स्थानान्तरण गर्ने जनाए पनि पहिरो पीडितलाई स्थानान्तरण गराउने प्रशासन नै जोखिम क्षेत्रमा पुग्न सकेको छैन।
पहिला पनि चलेको थियो पहिरो, अहिले पनि झन् भूकम्प आएपछि झन् ठुलो ढुङ्गाहरू लडेर आएको छ। अनि माथिबाट पनि ठुलो ढुङ्गाहरू आउला जस्तो त्यो भाँसिएर गइरहेको छ। अनि हामी चाहिँ अब बर्खामा चाहिँ यो ठाउँमा बसेर चाहिँ कसरी जीवन यापन गर्ने, कसरी जीवन बिताउने? अब मर्ने त मरिसक्यो, गइसक्यो। हामी चाहिँ बाँच्ने जति चाहिँ अब बच्चाहरू छ, आमाहरू छ, बुढी आमाहरू, अनि हामी चाहिँ त्यो ठाउँमा चाहिँ बर्खामा चाहिँ बस्न सक्दैन सर। अब के गर्नु?
बाटो केही छैन, खानेपानी पनि छैन। त्यही कारण अब हामीले त्यहाँबाट केही राज्यले सरकारबाट केही राहत पाउनु भन्छ भनेदेखि घर बनाउने यही टारा जस्तो फलामको केही हालेर भने टारा बनाइदियो भने त्यहीँ बस्न सक्ने थियो। अब फेरि टोलको छिमेकको छिमेक जति सबैजना भएको जति काठमाडौँ भागिसक्यो, नभएको जति केही गरिब जति चाहिँ बसिरहेको छ अहिले।
पानी आए पनि पानीले गोज्ने केही ओढ्ने छैन, पानी खाने छैन, कसैले हेर्ने पनि होइन यहाँ आएर पनि।
भूकम्पको कम्पनले ढाँचा फाटेका जमिन वर्षातको पानीले बगाउन थालेपछि भूकम्प पीडित पहिरोको त्रासदीमा छन्। सरकारले पहिरोको जोखिमका बस्तीलाई स्थानान्तरण गर्ने बारम्बार जनाए पनि कार्यान्वयनले तीव्रता नपाउँदा पहिरो पीडितहरू जोखिम मोलेरै दैनिकी गुजार्न बाध्य छन्। तर बस्ती स्थानान्तरण गर्न लागि परेकाले उनीहरूको दैनिकी सामान्य बन्दै गएको नुवाकोट प्रशासनको दावी छ।
दुर्योग उद्धार समिति त्यसमा चाहिँ विभिन्न कार्ययोजना बनाएर काम गरिरहेको पनि छ। विभिन्न गाविसमा सार्दै पनि गएको छौँ हामी। त्यो अनुसार सुरक्षाकर्मीहरू डिप्लोय पनि गरेका छौँ हामीले। त्यसमा स्थानीय दुर्योग उद्धार समितिलाई अधिकारहरू दिएका छौँ। उहाँहरूको सिफारिस बमोजिम हामीले जिल्ला स्तरमा काम पनि गरिरहेका छौँ। विभिन्न एक किसिमले चाहिँ जनताहरू बिस्तारै बिस्तारै आफ्नो सेक्टरमा फर्किँदैछन्।
जिल्ला दैवी प्रकोप उद्धार समितिको निर्णय र प्रशासनको तयारी अनुरूप कार्यान्वयन गरी जोखिमका बस्ती सार्ने जिम्मेवारी पाएका सुरक्षाकर्मीले अहिलेसम्म मनोकामना र ओर्लेनीका 200 परिवारलाई मात्र स्थानान्तरण गरेको छ।
यस जिल्लाका 26वटा गाविसहरूलाई स्थानान्तरण गर्नुपर्ने देखिएको छ, किनभने तिनीहरू जोखिममा छन्। त्यही अनुसार यो डिडिआरसी को निर्णय अनुसार, मिटिङ अनुसार नै अहिले विभिन्न ठाउँमा स्थानान्तरण गर्ने क्रममा मनोकामनाको अस्ति त्यहाँ गरियो, सपोर्ट गरेर गरियो। हामीले प्रहरीले चाहिने सम्पूर्ण त्यो कस्तो खाले चाहिँ उनीहरूलाई सहयोग गर्न सकिन्छ, टेन्ट तिरपालहरू हालिदिने, अब उनीहरूको सामानहरू सारिदिने लगायतका सम्पूर्ण कार्यहरू चाहिँ हामीले गर्नको लागि सपोर्ट गरिरहेछौँ।
बस्ती स्थानान्तरण गराउन गाउँ पुगेका सुरक्षाकर्मीले एक घरका लागि एक थान त्रिपाल मात्र उपलब्ध गराउँदा पीडितले पनि स्थानान्तरणमा अनिच्छा देखाएका छन्। 3 महिने स्थानान्तरण अभियानमा लागेको प्रशासनले उनीहरूलाई खाद्यान्न, भौतिक पूर्वाधारको न्यूनतम सुविधा उपलब्ध नगराउँदा पीडितहरू बस्ती छाड्ने मानेका छैनन्। मध्य बर्खा हुँदा पनि राम्रोसँग पानी नपर्दाको फाइदा उठाउँदै सरकारले जोखिमका बस्ती स्थानान्तरण गराएर नागरिकको सुरक्षामा चासो कम दिएको पीडितहरूको गुनासो छ। भूकम्पले थर्काएका जमिनबाट ठूला ढुङ्गासहितका सुक्खा पहिरो गइरहेको अवस्थामा साउने झरी वर्षाँदा हुन सक्ने जोखिम टार्न प्रशासन समयमै गम्भीर बन्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।